नेपालका खेतबारीमा रासायनिक विषादीको बढ्दो प्रयोगले माटोको स्वास्थ्य दिनानुदिन बिग्रँदो छ। विषादी बिना उत्पादनै हुँदैन भन्ने मानसिकताले किसानलाई जकडेका बेला चितवनको कालिका नगरपालिकाबाट एउटा सुखद र प्रेरणादायी खबर छ। कालिका नगरपालिका वाडा नम्बर 2 स्थित थाङखोला सामुदायिक वन उपभोक्ता समूहले वनभित्र खेर गइरहेका वनस्पति र झाडीबाट जैविक मल उत्पादन सुरु गरेको छ। यो अभियानले एकातिर माटोको उर्वरा शक्ति जोगाउने आशा जगाएको छ भने अर्कोतर्फ वन संरक्षणमा नयाँ आयाम थपेको छ। सामुदायिक वनले वृक्षारोपणका क्रममा सफाई गर्दा निस्कने पात पतिङ्गर र अनावश्यक झाडीलाई कच्चा पदार्थको रूपमा प्रयोग गरेको छ। हाल परीक्षण स्वरूप वनको करिब 28.5 हेक्टर क्षेत्रफलबाट सङ्कलन गरिएको वनस्पतिबाट मल बनाउने काम भइरहेको छ। वन समूहका अध्यक्ष रामबहादुर कार्कीका अनुसार यो कार्यका बहुआयामी फाइदा छन्। हामीले वातावरण संरक्षण, जैविक विविधताको प्रवर्धन र माटोको शक्ति फर्काउने उद्देश्यले यो काम सुरु गरेका हौँ, कार्की भन्नुहुन्छ। यसबाट प्राकृतिक स्रोतको उपयोग भई हरित रोजगार समेत सिर्जना भएको छ।
यो कन्सेप्ट म आइकन चाहिँ यो जैविक मल हामीसँग चाहिँ विभिन्न प्रजातिका वनस्पति भएको जङ्गल र हामीले वृक्षारोपण प्लान्टेसन गर्दाखेरि ती चिजहरू चाहिँ मेटलहरू जहाँ काटियो, जहाँ झाडी सफाइ गरियो त्यही ठाउँमा रहने र त्यहीँबाट आगो लागि हुने चाहिँ बढी भएको कारणले हाम्रो कन्सेप्टमा चाहिँ यदि त्यो मेटलहरूलाई हामीले त्यहाँ काटेर झाडी सफाइ गरेर त्यहीँ राख्नुभन्दा त्यसलाई लिएर हामीले जैविक मलमा परिणत गऱ्यौँ भने सायद त्यसले संस्थालाई पनि केही आम्दानी हुने र आगलागी हुनलाई पनि न्यूनीकरण एकदमै जिरोमै आउने अवस्था हुन्छ भन्ने हामीलाई लागिसकेपछि हामीले परीक्षणको लागि 28 हेक्टरमा हामीले त्यसको GPS point लिएर 28 हेक्टर छुट्याइसकेपछि त्यो झाडी सफाइ गर्नलाई जिल्ला वन डिभिजन वन कार्यालय भरतपुर चितवनसँग गएर हामीले कार्यक्रम माग गऱ्यौँ। माग गर्दाखेरि सम्बन्धित निकायले हामीलाई 4,71,000 पैसा 28 हेक्टरमा लाग्ने खर्च चाहिँ प्राविधिकले त्यो किसिमले छुट्याइछ। हामी त्यही अनुसारले प्राविधिकै सरसल्लाह अनुसारले हामीले 28.5 हेक्टर झाडी सफाइ गऱ्यौँ। त्यो झाडी सफाइ गरिसकेपछि त्यो टिप बोकेर ल्याउनलाई हामीले लोडिङ 500 र अर्को ट्र्याक्टरको 500 1000 रुपियाँ प्रति टिपमा खर्च गरेर यो ठाउँसम्म आयो र त्यसपछि हामीले सहमति संस्थासित पनि यो कुरो राख्यौँ। राख्दाखेरि उहाँले नै हामीलाई फुल्ली सपोर्ट मिसिनदेखि हाते ट्र्याक्टरदेखि यो टसहरूदेखि सबै सहयोग गर्नुभयो। र फेरि राज्यले चाहिँ अब जिरो नेपाल आगलागीमा एकदम सातौँ आठौँ स्थानमा रहेको अवस्था र यसलाई हामीले प्रचार मात्रै होइन, यसलाई न्यूनीकरणको चाहिँ उपाय चाहिँ सोच्नै पर्छ भन्ने सोचले हामीले यो अभ्यास सुरु गऱ्यौँ। र थानखोला सामुदायिक वनले 28 हेक्टरको झाडी जुन सुक्खा ट्याममा चाहिँ आगलागी हुने ठाउँको झाडी हामीले निकालेर जैविक मलमा परिणत गऱ्यौँ र आगलागी हुन बाट चाहिँ एकदमै न्यूनीकरण गर्न सकिने, जिरोमै ल्याउन सक्ने अवस्था पनि हामीलाई अभ्यास र अनुभव भयो। र यो सबै सामुदायिक वनहरूले यो खालको चाहिँ अभ्यास अपनाएर गर्ने हो भने जैविक मल पनि हाम्रो संस्थाको लागि चाहिँ आर्थिक स्रोत बन्ने र हाम्रा उपभोक्तालाई आफूले खाने घर करैसा बारीमा तरकारीहरूमा चाहिँ लगाउन पनि उपयुक्त हुने र यसको हामीलाई अरू सबै हामीले गऱ्यौँ र अन्तिममा आएर यसको ल्याब टेस्ट गर्ने समस्या चाहिँ आयो। आउँदाखेरि हाम्रो सरकारी निकायसँग ल्याब टेस्ट गर्ने चाहिँ त्यस्तो खालको नभएको बुझिया छ। अहिलेसम्म बुझ्दैछु मैले, रामपुर कृषि क्याम्पसमा पनि छ भन्न चाहिँ सुन्या छ, तर त्यहाँ बुझ्दा एउटा मेसिन बिग्रेको छ भन्ने जानकारी पाएको छु। र अब यसलाई चितवनमा यदि पाइएन भने कुन ठाउँमा छ यो सम्बन्धी ज्ञान हुनेले फलान ठाउँमा छ भनेर चाहिँ हामीलाई जानकारी गराइदिनु हुन पनि म अनुरोध गर्दै यो मल हाम्रो अब अन्तिम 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 चरणमा पुगेको छ र हामीले फेरि अर्को चाहिँ बाँस वृक्षारोपणमा हामीलाई प्लान्टेसन गरेको गत वर्ष गरेकोमा फेरि अहिले डिभिजन कार्यालयले केही रकम हालिदिएको छ र त्यसको सम्झौता भइसकेको छ र हामीले अब भोलिबाट तुरुन्तै त्यो काम पनि झाडी सफाइ गरेर यस्तै जैविक मलमा लिएर हामीले परिणत गर्नेछौँ।
यसबाट प्राकृतिक स्रोतको उपयोग भई हरित रोजगार समेत सिर्जना भएको छ। जङ्गलमा काटिएर त्यसै छाडिने निउरो, सिस्नु र असुरो जस्ता वनस्पतिहरू सुकेर बस्दा गर्मी महिनामा डढेलोको मुख्य कारण बन्ने गर्दथे। तर अहिले तिनै वनस्पतिलाई सङ्कलन गरी मल बनाउन थालेपछि डढेलो नियन्त्रणमा समेत ठूलो सघाउ पुग्ने अपेक्षा गरिएको छ।
ठाउँसम्म आयो र त्यसपछि हामीले सहमति संस्थासित पनि यो कुरो राख्यौँ। राख्दाखेरि उहाँले नै हामीलाई फुल्ली सपोर्ट मिसिनदेखि हाते ट्र्याक्टरदेखि यो टसहरूदेखि सबै सहयोग गर्नुभयो। र फेरि राज्यले चाहिँ अब जिरो नेपाल आगलागीमा एकदम सातौँ आठौँ स्थानमा रहेको अवस्था र यसलाई हामीले प्रचार मात्रै होइन, यसलाई न्यूनीकरणको चाहिँ उपाय चाहिँ सोच्नै पर्छ भन्ने सोचले हामीले यो अभ्यास सुरु गऱ्यौँ र थानखोला सामुदायिक वनले 28 हेक्टरको झाडी जुन सुक्खा ट्याममा चाहिँ आगलागी हुने ठाउँको झाडी हामीले निकालेर जैविक मलमा परिणत गऱ्यौँ र आगलागी हुन बाट चाहिँ एकदमै न्यूनीकरण गर्न सकिने, जिरोमै ल्याउन सक्ने अवस्था पनि हामीलाई अभ्यास र अनुभव भयो। र यो सबै सामुदायिक वनहरूले यो खालको चाहिँ अभ्यास अपनाएर गर्ने हो भने जैविक मल पनि हाम्रो संस्थाको लागि चाहिँ आर्थिक स्रोत बन्ने र हाम्रा उपभोक्तालाई आफूले खाने घर करेसाबारीमा तरकारीहरूमा चाहिँ लगाउन पनि उपयुक्त हुने र यसको हामीलाई अरू सबै सबै हामीले गऱ्यौँ र अन्तिममा आएर यसको ल्याब टेस्ट गर्ने समस्या चाहिँ आयो। आउँदाखेरि हाम्रो सरकारी निकायसँग ल्याब टेस्ट गर्ने चाहिँ त्यस्तो खालको नभएको बुझिया छ। अहिलेसम्म बुझ्दैछु मैले, रामपुर कृषि क्याम्पसमा पनि छ भन्न चाहिँ सुन्या छ, तर त्यहाँ बुझ्दा एउटा मेसिन बिग्रिएको छ भन्ने जानकारी पाएको छु। र अब यसलाई चितवनमा यदि पाइएन भने कुन ठाउँमा छ, यो सम्बन्धी ज्ञान हुनेले फलान ठाउँमा छ भनेर चाहिँ हामीलाई जानकारी गराइदिनु हुन पनि म अनुरोध गर्दै यो मल हाम्रो अब अन्तिम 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 चरणमा पुगेको छ र हामीले फेरि अर्को चाहिँ बाँस वृक्षारोपणमा हामीलाई प्लान्टेसन गरेको गत वर्ष गरेकोमा फेरि अहिले डिभिजन कार्यालयले केही रकम हालिदिएको छ र त्यसको सम्झौता भइसकेको छ र हामीले अब भोलिबाट तुरुन्तै त्यो काम पनि झाडी सफाइ गरेर यस्तै जैविक मलमा लिएर हामीले परिणत गर्नेछौँ।
यो सृजनशील कार्यका लागि डिभिजन वन कार्यालय चितवनले 4,71,000 रुपैयाँ आर्थिक सहयोग उपलब्ध गराएको छ। यस्तै सामाजिक संस्था सहमतिले पनि प्राविधिक र भौतिक सहयोग पुर्याउँदै आएको छ। मल बनाउन आवश्यक हाते ट्र्याक्टर, वनस्पति काट्ने मेसिन र व्यवस्थापनका लागि जस्ताको टहरो निर्माणमा संस्थाले सहजीकरण गरेको हो। उत्पादित मल हेर्दा गुणस्तरीय देखिए पनि प्राविधिक रूपमा किसानको खेतसम्म पुर्याउनु अघि एउटा चुनौती बाँकी नै छ, ल्याब परीक्षण। मलमा हुनुपर्ने आवश्यक पोषक तत्व र सूक्ष्म जीवाणुहरूको मात्रा कति छ भन्ने प्रमाणित गर्न ल्याब टेस्ट अनिवार्य हुन्छ। तर चितवनमै यस्तो परीक्षण गर्ने प्रयोगशालाको जानकारी नहुँदा केही अलमल देखिएको छ। अध्यक्ष कार्की भन्नुहुन्छ, हामी अहिले ल्याबको खोजीमा छौँ। परीक्षणको नतिजा आउनासाथ सामुदायिक वनको आफ्नै लोगोसहित सहुलियत मूल्यमा बोरामा राखेर मल बिक्री सुरु गर्नेछौँ।